नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न पदको लागि खुलाएको विज्ञापनको बारेमा जानकारी भिडियो लिएर आएको छु। नेपाल राष्ट्र ब्याङ्कले आज मिति 2081 साउनको 32 गते विभिन्न पदको लागि, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईले, सहायक निर्देशक भनेको छ, त्यसपछि अर्को सहायक भनेको यो चाहिँ प्रशासनतर्फ हो, त्यसपछि सहायक भनेको छ यो चाहिँ प्राविधिकतर्फ है, सूचना प्रविधितर्फ गरी चाहिँ जम्मा 52 जनाको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। यसमा चाहिँ सेवा सुविधा राम्रो छ, तलब भत्ता पनि राम्रो छ। यसमा चाहिँ अब +2 पास गरेकोलाई पनि अवसर दिएको छ। तपाईँ +2 पास गर्नु भएको छ भने तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ है। यसको सूचना चाहिँ आज प्रकाशन गर्यो साउनको 32 गते। यो चाहिँ गोरखापत्रमा आएको छ है। तपाईँले गोरखापत्रको ई पेपरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, नत्र तपाईँलाई चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले यो भ्याकेन्सी तपाईँले आफै पढ्न सक्नुहुन्छ है। यसमा अब चाहिने डकुमेन्ट के के भनेको छ यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ अब शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, यदि तपाईँ चाहिँ नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईँलाई चाहिँ समकक्षताको प्रमाणपत्र, इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिन्छ तपाईँलाई। त्यसपछि तोकिएको अन्य कागजात प्रमाणपत्र भनेको चाहिँ चाहिए अनुसारको प्रमाणपत्र र कागजात चाहिँदैछ। त्यसपछि अर्को चाहिँ हालचाल खिचेको पासपोर्ट साइजको फोटो भयो चाहिन्छ है। त्यसपछि तपाईँले चाहिँ यो फर्म चाहिँ तपाईँले भदौको 20 गतेसम्म, 2081 भदौको 20 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा तिर्न सक्नुहुन्छ। डबल दस्तुरमा चाहिँ तपाईँले भदौको 27 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ डबल दस्तुरमा। अर्को चाहिँ के भन्छ, तपाईँले चाहिँ समकक्षताको प्रमाणपत्र तपाईँले चाहिँ भदौ 20 गतेसम्म गराएको हुनुपर्छ। त्यो पछि तपाईँले गर्नुभएको समकक्षताको प्रमाणपत्र चाहिँ मान्य हुने छैन भनेको छ। आज चाहिँ म तपाईँलाई चाहिँ कुन पदमा कति खुलेको छ भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर यता छ, त्यसपछि पद छ। त्यसपछि पद चाहिँ यहाँ सुरुमा चाहिँ सहायक निर्देशक भनेको छ। यसको चाहिँ श्रेणी चाहिँ अलिकति तृतीय हो, यसको सेवा चाहिँ प्रशासनतर्फ हो। त्यसपछि पद चाहिँ जम्मा मागेको सङ्ख्या चाहिँ कति छ, पद सङ्ख्या चाहिँ 34 जना मागेको छ। यसमा चाहिँ खुल्ला 17 जना छ, महिला 5 जना, आज चाहिँ 3 जना, त्यसपछि मधेसी चाहिँ 5 जना छ, दलित 3 जना, अपाङ्ग छैन, पिछडिएको 1 जना छ है। त्यसपछि अर्को चाहिँ यो सहायक है, यो चाहिँ यसको श्रेणी चाहिँ सहायक द्वितीय हो, यो सेवा चाहिँ प्रशासनतर्फ है। त्यसपछि यसमा चाहिँ जम्मा 13 जना मागेको रहेछ। त्यसपछि खुल्लामा चाहिँ 6 जना भयो, महिलामा 2 जना, त्यसपछि आदिवासी जनजातिमा 2 जना, त्यसपछि मधेसीमा 1 जना, दलितमा 2 जना, त्यसपछि अपाङ्ग छैन, पिछडिएको छैन। त्यसपछि अर्को लास्ट यो सहायक भनेको छ, यो चाहिँ सूचना प्रविधितर्फ है। यो चाहिँ यसको श्रेणी पनि सहायक द्वितीय नै हो। त्यसपछि यसको सेवा चाहिँ प्राविधिक छ। त्यसपछि पद सङ्ख्या चाहिँ कति मागेको छ, 5 जना मागेको छ। खुल्लामा चाहिँ 2 जना छ, महिलाको लागि चाहिँ 1 जना मागेको छ, आदिवासी जनजातिमा 1 जना मागेको छ, मधेसी पनि छैन, दलित पनि छैन, अपाङ्ग पनि छैन, त्यसै पिछडिएको क्षेत्रमा चाहिँ 1 जना मागेको छ है। त्यसपछि यहाँ 1 नम्बरमा लेखेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ है। विज्ञापन नम्बर 12/2081 सहायक निर्देशकको लागि, यो सहायक निर्देशकको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातक उत्तर त उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँले चाहिँ मास्टर डिग्री गरेको हुनुपर्छ। तपाईँले अर्थशास्त्र वा व्यवस्थापन तथा जनप्रशासन विषयमा चाहिँ तपाईँले मास्टर डिग्री गरेको हुनुपर्छ है, तपाईँले सहायक निर्देशकमा लिनको लागि चाहिँ। त्यसपछि अर्को चाहिँ अब सहायकको लागि भनेको छ, यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा 10+2 वा सो सरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँ चाहिँ 12 पास गर्नु भएको छ भने तपाईँले चाहिँ यो सहायक, यो प्रशासनतर्फको सहायकमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। यसमा चाहिँ +2 मात्रै शैक्षिक योग्यता भए पनि आवेदन दिन सक्नुहुन्छ है यसमा। त्यसपछि ग नम्बरमा भनेको छ यो चाहिँ सहायक है, यो सूचना प्रविधितर्फको। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट के गर्नुपर्ने भयो, computer engineering, computer science engineering, त्यसपछि हार्डवेयर इन्जिनियरिङ, त्यसपछि electronics communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ है। तपाईँले चाहिँ कम्प्युटर इन्जिनियर भयो, कम्प्युटर साइन्स भयो, हार्डवेयर इन्जिनियर, त्यसपछि इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनमा तपाईँले 3 वर्ष डिप्लोमा गरेको हुनुपर्छ है। अब समावेशीको आधार भनेको छ, तपाईँले समावेशीतर्फ आवेदन दिनु भने तपाईँले आदिवासीको भयो, मधेसीको भयो, दलित, अपाङ्ग र पिछडी क्षेत्रको तपाईँले चाहिँ प्रमाणपत्र राख्नुपर्ने हुन्छ है। अब तलब भत्ता र सुविधा भनेको ब्याङ्कको नियम अनुसार हुनेछ। त्यसपछि 4 नम्बर उमेर हदबन्दी भनेको छ है। यो सहायक निर्देशकको पदको लागि चाहिँ अब भदौ 20 गतेसम्म, भदौको 20 गतेसम्म तपाईँ चाहिँ 21 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननागेको हुनुपर्छ है। महिलाको हकमा चाहिँ अब 21 वर्ष पुरा भएको हुनु पर्यो र 40 वर्ष ननागेको हुनुपर्छ है। अब सहायक पदको लागि चाहिँ अब तपाईँ भदौ 20 गतेसम्म 18 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननागेको हुनु पर्यो। महिलाको हकमा चाहिँ अब के हुन्, महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 40 वर्ष ननागेको हुनुपर्छ है। महिलाको हकमा चाहिँ 5 वर्ष उमेर पनि थपिन्छ है। त्यसपछि परीक्षाको किसिम भनेको छ। त्यसपछि यहाँ विज्ञापन नम्बर 12/2081 र विज्ञापन नम्बर 13/2081 पदको लागि पूर्व योग्यताको परीक्षा, विषयगत लिखित परीक्षा र अन्तर्वार्ता माध्यमबाट उम्मेदवार छनौट गरिनेछ भनेको छ। यो चाहिँ के हो भनेपछि अब विज्ञापन नम्बर 12 र 13 भनेको चाहिँ अब सहायक निर्देशक र सहायक पदको लागि चाहिँ यो प्रशासनतर्फको हो। यसमा चाहिँ अब प्रशासनतर्फको चाहिँ पूर्व योग्यता परीक्षा पनि हुने रहेछ, विषयगत परीक्षा पनि हुने रहेछ, त्यसमा अन्तर्वार्ता पनि हुने रहेछ है। अब विज्ञापन नम्बर 14 भनेको यो चाहिँ अब सूचना प्रविधितर्फको है, यो प्राविधिकतर्फको। यसमा चाहिँ अब के हुन्छ, पूर्व योग्यता परीक्षा हुन्न, लिखित परीक्षा हुन्छ, त्यसै प्रयोगात्मक परीक्षा हुन्छ र अन्तर्वार्ता हुन्छ है। त्यसपछि परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन भनेको छ है। यसले चाहिँ भन्न खोजेको चाहिँ के हो भने सहायक निर्देशक र अर्को चाहिँ यो सहायक यो सूचना प्रविधितर्फको चाहिँ इक्जाम चाहिँ काठमाडौँमा हुन्छ भनेको छ है। लोकसेवा आयोगबाट काठमाडौँमा हुन्छ भनेको छ। अर्को चाहिँ यो प्रशासनतर्फको सहायकको चाहिँ परीक्षा चाहिँ अब लोकसेवा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपालबाट हुन्छ है। यो चाहिँ आफ्नो तपाईँको यो चाहिँ तपाईँको प्रदेशमै हुने भयो, जहाँ जहाँ लोकसेवा कार्यालय छ त्यही नै हुने रहेछ है। त्यसपछि विज्ञापन नम्बर 14 भनेको यो चाहिँ अब सूचना प्रविधितर्फको है। यसको चाहिँ प्रयोगात्मक परीक्षा चाहिँ ब्याङ्कबाट हुन्छ। त्यसपछि सम्पूर्ण पदको चाहिँ अब अन्तर्वार्ता चाहिँ ब्याङ्कबाटै हुन्छ है। परीक्षणकाल अवधि भनेको छ महिलाको लागि 6 महिना र पुरुषको लागि 1 वर्ष रहेको छ। त्यसपछि यहाँ 9 नम्बरमा निवृत्ति भरण पाउने वा नपाउने, यो चाहिँ तपाईँले पेन्सन पाउने कि नपाउने भनेको छ। त्यसपछि यहाँ निवृत्ति भरण पाउने भन्छ, तपाईँले पेन्सन पाउनुहुन्छ यसमा। अब परीक्षाको दस्तुर भनेको छ। अब अधिकृत तृतीय श्रेणीको लागि चाहिँ अब कुनै एउटा समूहको लागि है तपाईँले खुल्ला मात्रै दिन चाहनुहुन्छ भने तपाईँलाई 1000 रुपियाँ लाग्छ। तपाईँले चाहिँ समावेशीतर्फ दिन चाहनुहुन्छ भने तपाईँलाई प्रति समावेशीतर्फ तपाईँलाई 400 लाग्छ है। तपाईँले अब महिलामा दिनु भने तपाईँलाई 400 लाग्ने भयो, अर्को तपाईँले चाहिँ आदिवासी जनजातिमा दिनु भने तपाईँलाई अर्को 400 लाग्छ है। अर्को चाहिँ यो सहायक द्वितीय श्रेणीको लागि चाहिँ कुनै एक समूहको लागि तपाईँलाई खुल्ला हो भने तपाईँलाई 800 लाग्छ। त्यसपछि अब प्रत्येक समावेशी समूहतर्फ चाहिँ कति लाग्ने भयो, रु 300 लाग्छ है। तपाईँले अब समावेशीतर्फ दिन चाहनुहुन्छ भने तपाईँले सहायकमा चाहिँ तपाईँलाई 300 लाग्छ है। तपाईँको चाहिँ अब एप्लिकेसन तपाईँको रिजेक्ट भयो भने त तपाईँको चाहिँ पैसा चाहिँ फिर्ता हुने छैन भनेको छ। यहाँ चाहिँ अब परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको चाहिँ तपाईँले कन्या आइपिएस र अन्य भुक्तानी सेवा प्रदायक मार्फत बुझाउन पर्नेछ भनेको छ। तपाईँले इसेवा, खल्ती, आइएमपे के के छ त्योबाट तपाईँ पैसा तिर्न सक्नुहुन्छ, पैसा दस्तुर बुझाउन सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ 12 नम्बर पदस्थापन भनेको चाहिँ विज्ञापन नम्बर 13/2081 अनुसार नियुक्त हुने कर्मचारीलाई ब्याङ्कका पदस्थित कार्यालयहरूमा पदस्थापना गरिनेछ भनेको छ। यो चाहिँ अब सहायक प्रशासनतर्फको सम्पूर्ण सफल उम्मेदवारलाई चाहिँ यो राष्ट्र ब्याङ्कको पदस्थित कार्यालयमा चाहिँ पदस्थापना गरिनेछ भनेको छ, पठाइनेछ त्यहाँ। त्यसपछि बाँकी दुईवटा पदलाई चाहिँ अब आवश्यकता अनुसार केन्द्रीय कार्य वा पदस्थित कार्यालयमा चाहिँ पठाइनेछ भनेको छ। लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगबाट पछि प्रकाशन गरिनेछ भन्छ। यो अब कहिले इक्जाम हुन्छ भन्ने कुरा चाहिँ यो फिक्स गरेको छैन, यो चाहिँ पछि लोकसेवा आयोगबाट सूचना हुनेछ भनेको छ। त्यसपछि दरखास्त पेश गर्ने तरिका भने चाहिँ तपाईँले चाहिँ अनलाइन आवेदन दिनलाई चाहिँ तपाईँले www.nrb.org.np मा जाने, त्यसपछि करियरमा जाने, त्यसपछि यहाँ तपाईँले चाहिँ यो अनलाइन पोर्टल फर ओपन कम्पिटिसनमा तपाईँले क्लिक गरेर तपाईँले आवेदन दिन सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट तपाईँले चाहिँ https://jobs.org.np बाट तपाईँले चाहिँ डाइरेक्ट गर्न सक्नुहुन्छ है। तपाईँले यसमा चाहिँ चिन्ता नलिनु होला, म तपाईँलाई अर्को भिडियोमा तपाईँलाई म यसको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला है। तपाईँलाई चाहिँ फर्म भर्दा केही समस्या पऱ्यो भने तपाईँ यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पाठ्यक्रम डाउनलोड गर्नलाई तपाईँले चाहिँ www.nrb.org.np मा जाने, त्यसपछि करियरमा जाने है। त्यहाँ तपाईँले पाठ्यक्रम देख्न सक्नुहुन्छ, त्यहाँदेखि तपाईँले पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ है। भ्याकेन्सी आउने भिडियो यति नै हो। म तपाईँलाई चाहिँ अर्को भिडियोमा यसको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। तपाईँले चाहिँ च्यानल सब्सक्राइब गरेर राखिदिनु होला है। यो भिडियो चाहिँ यति नै, धन्यवाद।